सिस्नो र आटो खानको लागि पनि दुःख गर्ने खोला। Hello everyone, welcome back to my new day new ब्लगको साथमा हजुरहरू सबै सन्चै हुनुहुन्छ भन्ने आशा गरेकी छु। हामी चाहिँ आज साउनको महिनामै मकै भाँच्नतिर जाँदैछौँ होइन। मकै पाकिसकेको छ। सासू, म, जेठानी, भज्जी, बहिनी लिएर हामी चाहिँ मकै भाँच्न जाँदैछौँ। बाटोमा हिँड्दा हिँड्दै ढौ भएर एकछिन बसेको, त्यहाँबाट फेरि हिँड्न सुरु गरेको।
ओजु यता हेर्नु त।
मेरो यस्तै यस्तै डेली ब्लग, फुल ब्लग हेरिदिनु होला भन्न चाहन्छु। मेरो ब्लगलाई कस्तो लाग्छ फुल सपोर्ट गरिदिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि मेरी बहिनी पुन्टुलु टुङ्कुलु पुङ्कुलु गरी गरी हिँडेको छ। हाम्रो गाउँ चाहिँ कति राम्रो देखेको, वाउ। अनि हामीले चाहिँ अब मकै भाँचेर पनि आयौँ। हजुरहरूलाई पुरा भिडियो त बनाएर देखाउँथ्यो होला, के गर्नु मोबाइल सही परेन। अनि मकै चाहिँ मैले योचोटि 4-5 जना गएको उठायो। अघिल्लोचोटि अब मस्तै मस्तै बोकेर आयो, योचोटि अलिक कम पऱ्यो। अनि सासू अनि जेठानी अनि यो चाहिँ म। मेरो एक थोपा पसिना पसिनाले मेरो शरीर भिजाइरहेको छ। एक थोपा पसिना पनि खजिन, के बेस्ती भयो मेरो। एक थोपा पसिना हातमै अट्केर बस्यो, पसिनै खजेन।
गर्मी।
घाम भन्ने हो नि कस्तो तेज लागिरहेको छ। यसपालि फेरि गाइज हामीले साउनकै महिनामै मकै किन भाँचेको भन्दा पोहोर एउटा कोसा खान पाइएन मकै, त्यही भएर छिटै भाँचिदिएको।
भन्नै सकिँदैन।
पोहोर हामी साराले मस्तले गाउँमा बस्यौँ, पारीतिर भालुले सबै मकै सकाइदिन्छ। अनि धुर्पादनबाट सासू आएर तिमीहरूले नहेर्ने भनी करान भयो।
ल हिँड हिँड।
अनि यसपालि हेर्दैन गए कि गएनन् भन्नुभएछ त। सासू आउनुभयो त धन्दै भालुले खाइछ, तिमीहरू पारी नि जान्न हो भन्दै भन्न लाग्नुभयो।
फुपू।
अनि गाराम गुरुम सबै मिलेर भाँच्दिएको मकै छिट्टै। खाजा खानको लागि यत्तिको दुःख गर्नै पर्छ। सिस्नो र आटो खानको लागि पनि दुःख गर्नै पर्यो। यो पेटको लागि दुःख गर्नै पर्छ। यो जाबो जिन्दगीमा दुःख नगरी सुखै छैन गाँठे हो। ओ के गर्नु र, खोला यति ठुलो आएको छ कि यो खोलाले मलाई पनि बगाउन सक्छ। बर्खा लागेपछि कतिजनाको मृत्यु बनेर आउँछ हौ यो खोला पनि। मलाई चाहिँ धौ भएर भारी बिसाएको। अनि मलाई चाहिँ मेरो बहिनीले लिन पनि आएकी छे। मेरो ब्लग अन्तिम अन्तिममा छ, मन परेमा सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न पर्छ। अनि मेरो बहिनीले।